ओके, हेलो साथीहरु, नमस्ते अनि स्वागत छ फेरि पनि आजको यस भिडियोमा। आज फेरि पनि हामी वन रक्षक सम्बन्धी 50वटा प्रश्नहरूबारे छलफल गर्नेछौँ र आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। यहाँ पहिलो प्रश्न रहेको छ, राष्ट्रिय निकुञ्ज ऐन 2029 अनुसार कति प्रकारका घसरने जातका जन्तुलाई संरक्षित सूचीमा राखिएको छ? कमा रहेको छ 3, खमा रहेको छ 5, गमा रहेको छ 4 र यस्तै गरी घमा रहेको छ 6। र यी मध्येको यसको राइट एन्सर रहेको छ अप्सन क 3 वटा है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालमा वन र वन्यजन्तुको संरक्षण सम्बन्धी प्रत्यक्ष कार्य नगर्ने संस्था देखाएका मध्ये कुन हो? कमा रहेको छ NINC, खमा रहेको छ IUCN, गमा रहेको छ WWF र घमा रहेको छ KUKL। र यसको राइट एन्सर रहेको छ अप्सन घ KUKL है त। यस्तै गरी अर्को प्रश्नतिर जाउँ। तेस्रो प्रश्न रहेको छ, सामुदायिक वन क्षेत्रको स्वामित्व कसको हुन्छ? कमा रहेको छ सामुदायिक वन उपभोक्ता समूह, खमा रहेको छ स्थानीय सरकार, गमा रहेको छ प्रदेश सरकार र घमा रहेको छ सङ्घीय सरकार। र यसको राइट एन्सर रहेको छ अप्सन घ सङ्घीय सरकारको है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, टाढाबाट हेरेर वयस्क हात्तीको भाले वा पोथी कसरी छुट्याउनुहुन्छ? कमा रहेको छ डाँडा हेरेर, ख रहेको छ पुच्छर हेरेर, ग रहेछ कान हेरेर र यस्तै गरी घमा रहेको छ खुट्टा हेरेर। यसको राइट एन्सर रहेको छ क डाँडा हेरेर है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, प्रदेश निजामती कर्मचारीले आधा दिन पनि लिन पाउने बिदा कुन हो? कमा रहेको छ घर बिदा, खमा रहेको छ भैपरि आउने र पर्व बिदा, गमा रहेको छ बिरामी बिदा, यस्तै गरी घमा रहेको छ कुनै पनि होइन। यी मध्येको यसको राइट एन्सर रहेको छ अप्सन ख भैपरि आउने र पर्व बिदा है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, प्रदेश निजामती सेवा ऐन 2079 अनुसार नियुक्ति पाएका प्रदेश निजामती सेवा अन्तर्गतका प्रदेश सचिवको पदावधि कति हुन्छ? कमा रहेको छ 7 वर्ष, खमा रहेको छ 5 वर्ष, गमा रहेको छ 3 वर्ष, यस्तै गरी घमा रहेको छ 58 वर्ष उमेर नभएसम्म। र यी मध्येको यसको राइट एन्सर रहेको छ अप्सन ख 5 वर्ष है त। यस्तै गरी नेक्स्ट क्वेसन रहेको छ, प्रदेश निजामती सेवा ऐन 2079 को कति दफामा समान तहमा प्रतिस्पर्धा गर्न वा उम्मेदवार हुन नपाउने व्यवस्था छ? कमा रहेको छ दफा 15, खमा रहेको छ दफा 12, गमा रहेको छ दफा 9, यस्तै गरी घमा रहेको छ दफा 6। र यी मध्येको यसको राइट एन्सर रहेको छ अप्सन ग दफा 9 मा है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, सामुदायिक वनको कार्य सञ्चालनका लागि बढीमा कति सदस्य हुन्छ? कमा रहेको छ 7, खमा रहेको छ 10, गमा रहेको छ 15, यस्तै गरी घमा रहेको छ 21। यसको राइट एन्सर हुन्छ अप्सन घ 21 छ है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, साझेदारी वनको वार्षिक प्रतिवेदन कहाँ कहाँ पेश गर्नु पर्दछ? कमा रहेको छ प्रदेश वन निर्देशनालय, यस्तै गरी खमा रहेको छ डिभिजन वन कार्यालय, गमा रहेको छ स्थानीय तह र घमा रहेको छ ख र ग दुवै। यसको राइट एन्सर हुन्छ अप्सन घ क ख र ग दुवै है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, वन नियमावली 2079 अनुसार जग्गा प्राप्ति सहजीकरण समितिको संयोजक को हुने व्यवस्था रहेको छ? कमा रहेको छ डिभिजनल वन अधिकृत, खमा रहेको छ प्रमुख जिल्ला अधिकारी, यस्तै गरी गमा रहेको छ नापी कार्यालयको प्रमुख र यस्तै गरी घमा रहेको छ मालपोत कार्यालयको प्रमुख। र यी मध्येको यसको राइट एन्सर रहेको छ अप्सन ख प्रमुख जिल्ला अधिकारी है त। यस्तै गरी नेक्स्ट क्वेसन रहेको छ, वन नियमावली 2079 अनुसार कार्यक्रम छनौट तथा कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? कमा रहेको छ प्रधानमन्त्री, खमा रहेको छ गृहमन्त्री, गमा रहेको छ अर्थमन्त्री, यस्तै गरी घ रहेको छ अर्थ मन्त्रालयको सचिव। र यी मध्येको यसको राइट एन्सर रहेको छ अप्सन घ अर्थ मन्त्रालयको सचिव है त। यस्तै गरी 12औं नम्बर प्रश्न रहेको छ, नेपालका वन नर्सरीहरूको प्रमुख समस्या के हो? कमा रहेको छ राम्रोसँग बिउ सङ्कलन नगर्ने, खमा रहेको छ राम्रोसँग नर्सरी नबनाउने, गमा रहेको छ बिउ रोप्ने ठिक समयलाई ध्यान नदिने, यस्तै गरी घमा रहेको छ माथिको सबै। र यी मध्येको यसको राइट एन्सर रहेको छ अप्सन घ माथिका सबै है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, निम्न कुन कार्यका लागि वन क्षेत्र दिन उपयुक्त हुन्छ? कमा रहेको छ सुकुम्बासीलाई बसाउन, खमा रहेको छ कृषि क्षेत्रको विकास, गमा रहेको छ राष्ट्रिय प्राथमिकता प्राप्त प्रोजेक्ट वा योजना सञ्चालन गर्न, यस्तै गरी घमा रहेको छ राजनीतिक कार्यकर्तालाई बाँड्न। र यी मध्येको यसको राइट एन्सर रहेको छ अप्सन ग राष्ट्रिय प्राथमिकता प्राप्त प्रोजेक्ट वा योजना सञ्चालन गर्न है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, रुखको छापान कार्य किन आवश्यक छ? कमा रहेको छ पोलहरूका परिमाण पत्ता लगाउन, खमा रहेको छ वन कार्ययोजनामा भएका व्यवस्था अनुसार वार्षिक कटान परिमाण निकाल्न, गमा रहेको छ वनमा भएका रुखहरूको सङ्ख्या पत्ता लगाउन र यस्तै गरी घ रहेको छ कुनै पनि होइन। र यी मध्येको यसको राइट एन्सर हुन्छ अप्सन ख वन कार्ययोजनामा भएका व्यवस्था अनुसार वार्षिक कटान परिमाण निकाल्न है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, गैंडाको स्थानान्तरण किन गरिन्छ? कमा रहेको छ दिगो रूपमा संरक्षण गर्नका लागि, खमा रहेको छ वैकल्पिक वासस्थानको लागि, गमा रहेको छ महामारीबाट बचाउनको लागि र घमा रहेको छ माथिका सबै। र यी मध्येको यसको राइट एन्सर रहेको छ अप्सन घ माथिका सबै है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, अभियुक्त राख्ने हिरासत कक्ष कस्तो हुनुपर्दछ? कमा रहेको छ उज्यालो कोठा, खमा रहेको छ शौचालय, गमा रहेको छ स्वस्थकर खाना र घमा रहेको छ माथिको सबै। यसको राइट एन्सर हुन्छ अप्सन घ माथिको सबै है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, कस्तो कसुरदारलाई धरौटीमा छोड्न मिल्दैन? कमा रहेको छ पहिलो पटक कसुर गर्नेलाई, खमा रहेको छ पटके कसुरदारलाई, र यस्तै गरी गमा रहेको छ आफ्नो गल्ती कबुल गर्ने कसुरदारलाई, त्यही गरी घमा रहेको छ जुनसुकै कसुरदारलाई। र यी मध्येको यसको राइट एन्सर हुन्छ अप्सन ख पटके कसुरदारलाई है त। यस्तै गरी 18औं नम्बर प्रश्न रहेको छ, कुन क्षेत्रको सुरक्षाका लागि वन रक्षक कर्मचारी परिचालन गर्न सकिन्छ? कमा रहेको छ राष्ट्रिय निकुञ्ज, खमा रहेको छ वन्यजन्तु आरक्ष, गमा रहेको छ शिकार आरक्ष र घमा रहेको छ राष्ट्रिय वन क्षेत्र। यसको राइट एन्सर रहेको छ अप्सन घ राष्ट्रिय वन क्षेत्र है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय प्रकृति संरक्षण कोषको प्रमुख उद्देश्य के हो? कमा रहेको छ संरक्षण क्षेत्रको व्यवस्थापन गर्ने, खमा रहेको छ वन्यजन्तुको संरक्षण गर्ने, गमा रहेको छ वन्यजन्तु सम्बन्धी अध्ययन अनुसन्धान गर्ने, त्यसै गरी घमा रहेको छ माथिको सबै। यसको राइट एन्सर अप्सन घ माथिको सबै है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, कागज बनाउन यहाँ लोक्टा है त, लक्टा भएको छ, लोक्टाको कुन भाग प्रयोग गरिन्छ? कमा रहेको छ जरा, खमा रहेको छ बोक्रा, गमा रहेको छ पात, यस्तै गरी घ रहेको छ पुरै बिरुवा। र यी मध्येको यसको राइट एन्सर रहेको छ अप्सन ख बोक्रा है त। यस्तै गरी 21औं नम्बर प्रश्न रहेको छ, स्याम्पल प्लट भनेको के हो? कमा रहेको छ वन क्षेत्रमा वन्यजन्तु पाल्नको लागि छुट्याएको प्लट, खमा रहेको छ चराचुरुङ्गीलाई संरक्षण गर्न छुट्याएको प्लट, गमा रहेको छ सम्पूर्ण वनको प्रतिनिधित्व गर्ने गरी टोकिएको साइजको वनको टुक्रा, घमा रहेको छ माथिको सबै। र यसको राइट एन्सर रहेको छ अप्सन ग सम्पूर्ण वनको प्रतिनिधित्व गर्ने गरी टोकिएको साइजको वनको टुक्रा है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालमा कति प्रकारका वनस्पति समुदाय पाइन्छन्? कमा रहेको छ 55, खमा रहेको छ 65, गमा रहेको छ 75 र घमा रहेको छ 85। यसको राइट एन्सर रहेको छ अप्सन ग 75 है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, वन ऐन 2076 को परिच्छेद 7मा के सम्बन्धी व्यवस्था गरिएको छ?
कमा रहेको छ सामुदायिक वन सम्बन्धी, खमा रहेको छ राष्ट्रिय वन सम्बन्धी, यस्तै गरी गमा रहेको छ निजी वन सम्बन्धी र घमा रहेको छ कबुलेटी वन सम्बन्धी। यसको राइट एन्सर रहेको छ अप्सन घ कबुलेटी वन सम्बन्धी है त। यस्तै गरी नेक्स्ट क्वेसन रहेको छ, जल प्रकोपको कारण सिर्जित समस्यामा नेपाल विश्वको कतिौँ स्थानमा रहेको छ? कमा रहेको छ 27औं, खमा रहेको छ 25औं, गमा रहेको छ 30औं र घ रहेको छ 11औं। यसको राइट एन्सर रहेको छ अप्सन ग 30औंमा है त। यस्तै गरी 25औं नम्बर प्रश्न रहेको छ, कस्तो व्यक्ति सुरकीका लागि योग्य हुन सक्छ? कमा रहेको छ सामुदायिक वनका वन हेरालु वा सदस्य, खमा रहेको छ फरार अभियुक्तका आफन्त वा छिमेकी, गमा रहेको छ स्थानीय व्यक्ति, भद्र भलादमीहरू तथा विद्यालयका शिक्षक कर्मचारीहरू, यस्तै गरी घमा रहेको छ माथिको सबै। यसको राइट एन्सर रहेको छ अप्सन घ माथिको सबै है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, एक सिंगे गैंडा साइटिसको कुन अनुसूचीमा पर्दछ? कमा रहेको छ अनुसूची 1, खमा रहेको छ अनुसूची 2, गमा रहेको छ अनुसूची 3, घमा रहेको छ अनुसूची 4। यसको राइट एन्सर रहेको छ अप्सन क अनुसूची 1 मा है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, वन्यजन्तुबाट मानवीय क्षति अन्तर्गत मानिसको मृत्यु भएमा कतिसम्म राहत रकम उपलब्ध गराउन सकिने प्रावधान छ? अप्सन रहेका छन् कमा रहेको छ 10 लाखसम्म, खमा रहेको छ 5 लाखसम्म, गमा रहेको छ 7 लाखसम्म, यस्तै गरी घ रहेको छ 15 लाखसम्म। यसको राइट एन्सर रहेको छ अप्सन क 10 लाखसम्म है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, तल उल्लिखित कुन वन्यजन्तु उद्धार सामग्री अन्तर्गत पर्दैन? कमा रहेको छ डार्ट गन, खमा रहेको छ मोबाइल फोन, गमा रहेको छ हेलमेट र यस्तै गरी घमा रहेको छ सर्प समात्ने रड। र यी मध्येको यसको राइट एन्सर हुन्छ अप्सन ख मोबाइल फोन है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, गरिबीको रेखामुनि रहेको कबुलेटी वन समूहमा कम्तीमा कति घरधुरी हुनुपर्दछ? कमा रहेको छ 5, खमा रहेको छ 7, गमा रहेको छ 10, यस्तै गरी घमा रहेको छ 15। यी मध्येको यसको राइट एन्सर रहेको छ अप्सन क 5 है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, सामुदायिक वनले आर्जन गरेको आयबाट कम्तीमा कति प्रतिशत रकम वन विकासको कामको लागि खर्च गर्नुपर्दछ? कमा रहेको छ 15%, खमा रहेको छ 25%, गमा रहेको छ 35% र यस्तै गरी घमा रहेको छ 50%। र यी मध्येको यसको राइट एन्सर रहेको छ अप्सन ख 25% है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, सामुदायिक वनको कार्ययोजना कसले स्वीकृत गर्दछ? कमा रहेको छ डिभिजनल वन अधिकृत, खमा रहेको छ रेन्जर, गमा रहेको छ प्रदेश वन निर्देशक, यस्तै गरी घ रहेको छ प्रमुख जिल्ला अधिकारी। सामुदायिक वनको कार्ययोजना कसले स्वीकृत गर्दछ? यसको राइट एन्सर रहेको छ अप्सन क डिभिजनल वन अधिकृतले है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, लाली गुराँसको राजधानी भनेर चिनिने तीनजुरे मिल्के जलजले क्षेत्र कोशी प्रदेशको कुन कुन जिल्लामा फैलिएको छ? कमा रहेको छ धनकुटा, तेह्रथुम र सङ्खुवासभा, खमा रहेको छ तेह्रथुम, ताप्लेजुङ र सङ्खुवासभा, गमा रहेको छ भोजपुर, तेह्रथुम र ताप्लेजुङ, यस्तै गरी घमा रहेको छ तेह्रथुम, पाँचथर र ताप्लेजुङ। र यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन ख तेह्रथुम, ताप्लेजुङ र सङ्खुवासभा है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, तलका प्रजातिमध्ये कुन छिटो बढ्ने प्रजाति होइन? कमा रहेको छ कदम, खमा रहेको छ टिक, गमा रहेको छ सिमल, यस्तै गरी घमा रहेको छ खयर। यसको राइट एन्सर रहेको छ अप्सन घ खयर है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, बेत कस्तो प्रकारको जमिनमा पाइने गैहुँ काष्ठ वन पैदावार हो? कमा रहेको छ हिउँ जम्ने क्षेत्र, खमा रहेको छ सिमसार दलदल पानी जम्ने क्षेत्र, गमा रहेको छ गुराँसको वनमा, घमा रहेको छ सालको वनमा।
यसको राइट एन्सर रहेको छ अप्सन ख सिमसार दलदल पानी जम्ने क्षेत्रमा है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, गुर्जो कस्तो प्रकारको वनस्पति हो? कमा रहेको छ रुख, खमा रहेको छ बुट्यान, गमा रहेको छ लहरा, घमा रहेको छ ढुसी। यसको राइट एन्सर रहेको छ अप्सन ग लहरा है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, जटामसी नेपालको कुन भौगोलिक क्षेत्रमा पाइन्छ? कमा रहेको छ तराई क्षेत्र, खमा रहेको छ उच्च पहाडी हिमाली क्षेत्र, यस्तै गरी गमा रहेको छ मध्य पहाडी क्षेत्र र घमा रहेको छ चुरे क्षेत्र। र यी मध्येको यसको राइट एन्सर रहेको छ अप्सन ख उच्च पहाडी तथा हिमाली क्षेत्रमा है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, वन पैदावार चोरी निकासी नियन्त्रण गर्न के गर्नुपर्छ? कमा रहेको छ चोरी निकासी हुने नाका पहिचान गरी सूचना सम्भाल खडा गर्नुपर्दछ। खमा रहेको छ नियमित गस्ती गर्नुपर्दछ। गमा रहेको छ गस्ती टोलीलाई साधन स्रोत सम्पन्न बनाउनु पर्दछ र घमा रहेको छ माथिका सबै कार्य गर्नुपर्दछ। यसको राइट एन्सर यही नै हुन्छ साथीहरू, अप्सन घ माथिका सबै कार्य गर्नुपर्दछ है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, वनको गस्ती गर्दै जाँदा वन ऐन 2076 अन्तर्गतको कसुरदारलाई पक्रने क्रममा गोली नचलाई नहुने अवस्था आएमा कसको आदेशले घुँडामुनि लाग्ने गरी गोली चलाउन सकिन्छ? कमा रहेको छ प्रमुख जिल्ला अधिकारी, खमा रहेको छ डिभिजनल वन अधिकृत, गमा रहेको छ सब डिभिजन वन कार्यालयका प्रमुख, यस्तै गरी घमा रहेको छ जिल्ला प्रहरी प्रमुख। र यसको राइट एन्सर रहेको छ अप्सन ख डिभिजनल वन अधिकृत है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, बरामद भएका वन पैदावारहरू स्थानीय व्यक्तिलाई सुरक्षित साथ राख्न दिँदा तयार गरिने कागजातलाई के भनिन्छ? कमा रहेको छ सरजमिन मुचुल्का, खमा रहेको छ जाहेरी, यस्तै गरी गमा रहेको छ भरपाई र घमा रहेको छ सम्बन्धित व्यक्तिको निवेदन। यसको राइट एन्सर हुन्छ अप्सन ग भरपाई है त। यस्तै गरी 40औं नम्बर प्रश्न रहेको छ, यसमा कुन चाहिँ श्रव्य दृश्य सामग्री होइन? कमा रहेको छ भिडियो, खमा रहेको छ ड्रामा, गमा रहेको छ पपेट सो र घमा रहेको छ ओभरहेड प्रोजेक्टर। यसको राइट एन्सर हुन्छ अप्सन घ ओभरहेड प्रोजेक्टर है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, PRA को पुरा रूप के हो? कमा रहेको छ पार्टिसिपेटरी रुरल एप्राइजल, खमा रहेको छ पब्लिक रुरल एप्राइजल, गमा रहेको छ क र ख दुवै र घमा रहेको छ माथिको कुनै पनि होइन। र यसको राइट एन्सर रहेको छ अप्सन क। यसको राइट एन्सर अप्सन क पार्टिसिपेटरी रुरल एप्राइजल है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, संरक्षित क्षेत्र र सोको मध्यवर्ती क्षेत्रभन्दा बाहिर भएको वन्यजन्तु सम्बन्धी कसुरको कारबाहीमा कुन ऐन आकर्षित हुन्छ? कमा रहेको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन, खमा रहेको छ वन ऐन, गमा रहेको छ वातावरण संरक्षण ऐन र घमा रहेको छ स्थानीय प्रशासन ऐन। र यसको राइट एन्सर रहेको छ अप्सन ख वन ऐन है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, तलका वन्यजन्तु प्रजातिहरूमध्ये कुन प्रजाति राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को संरक्षित सूचीमा पर्दैन? कमा रहेको छ सुनगोहरो, खमा रहेको छ मगर गोही, गमा रहेको छ घडियाल गोही र घमा रहेको छ अजिङ्गर। यसको राइट एन्सर रहेको छ अप्सन ख मगर गोही है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, वन्यजन्तु अपराधमा पक्राउ परेको व्यक्तिले अनुसन्धान अधिकारी समक्ष आफूलाई लागेको अभियोगको बारेमा गर्ने कागजलाई के भनिन्छ? कमा रहेको छ घटना विवरण कागज, खमा रहेको छ बयान, गमा रहेको छ सरजमिन, यस्तै गरी घमा रहेको छ ठाडो कागज। र यी मध्येको यसको राइट एन्सर रहेको छ अप्सन ख बयान है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, हिरासतमा रहेका अभियुक्तसँग के गर्नु हुँदैन? कमा रहेको छ स्वास्थ्यको सुरक्षा तथा पर्याप्त खानपिनको व्यवस्था गर्न, खमा रहेको छ आवश्यकता अनुसार अनुवादको व्यवस्था गरिदिन, गमा रहेको छ नातेदार, वकिल तथा चिकित्सकलाई भेट्न दिन र घमा रहेको छ अभियुक्तको धार्मिक तथा नैतिक आस्थामाथि प्रहार गर्न। यसको राइट एन्सर हुन्छ अप्सन घ, अभियुक्तको धार्मिक तथा नैतिक आस्थामाथि प्रहार गर्न है त, गर्न नहुने कार्य। र यस्तै गरी अर्को प्रश्नतिर जाउँ। कसैको हक दाबी नपुगेको काठलाई के भनिन्छ? कमा रहेको छ बेवारिसे काठ, खमा रहेको छ वारिसे काठ, गमा रहेको छ सार्वजनिक काठ र घमा रहेको छ माथिको सबै। यसको राइट एन्सर रहेको छ अप्सन क, बेवारिसे काठ है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, वन नियमावली 2079 अनुसार एक भारी भन्नाले कति जनाउँछ? कमा रहेको छ 20 किलोग्राम, खमा रहेको छ 25 किलोग्राम, गमा रहेको छ 30 किलोग्राम, यस्तै गरी घमा रहेको छ 35 किलोग्राम। र यसको राइट एन्सर हुन्छ अप्सन ग, 30 किलोग्राम है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, वन पैदावारको ओसार पसार इजाजत कसले दिन्छ? कमा रहेको छ डिभिजनल वन अधिकृतले, खमा रहेको छ वन निर्देशकले, गमा रहेको छ रेन्जरले, घमा रहेको छ माथिको कुनै पनि होइन। र यसको राइट एन्सर रहेको छ साथीहरू, यसको राइट एन्सर रहेको छ अप्सन क, डिभिजनल वन अधिकृतले है त। यस्तै गरी नेक्स्ट क्वेसन रहेको छ, सिल कुन अवस्थामा प्रयोग गर्नु पर्दछ? कमा रहेको छ वन पैदावारको ओसार पसार गर्दा, खमा रहेको छ रुखको कटान गर्दा, गमा रहेको छ काठ दाउराको घाटगड्डी गर्दा र घमा रहेको छ माथिको कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन क, वन पैदावारको ओसार पसार गर्दा है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, डिभिजनल वन कार्यालयले प्रयोग गर्ने टाँचा र सिल कहाँ दर्ता हुन्छ? कमा रहेको छ वन तथा वातावरण मन्त्रालय, खमा रहेको छ प्रदेश वन निर्देशनालय, गमा रहेको छ प्रदेश वन मन्त्रालय र यस्तै गरी घमा रहेको छ वन तथा भू संरक्षण विभाग। र यसको राइट एन्सर रहेको छ अप्सन घ, वन तथा भू संरक्षण विभाग है त। र साथीहरू, आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने एक लाइक र च्यानलमा नयाँ हुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। म आउने दिनहरूमा पनि लोकसेवा तथा यस्तै परीक्षाहरू सम्बन्धी भिडियोहरू ल्याउनेछु र आजको भिडियोबाट छुट्टिन्छु। अर्को भिडियोसम्म भेट हुम्ला, तबसम्मको लागि हस्त धन्यवाद। जय नेपाल।